आज चाहिँ हामी इन्जिनियरिङ इकोनोमिक्सको रिप्लेसमेन्ट एनालाइसिस भन्ने च्याप्टरको एउटा एकदमै राम्रो क्वेसन गर्न जाँदैछौँ र त्यो क्वेसन चाहिँ यस्तो छ। An existing machine has a market value of $50,000 and can be used for 6 years after repair. The machine will require an immediate 12,000 overhaul to restore it to operable condition. The operating costs are estimated as $20,000 during the first year and expected to increase by $15,000 per year. Book value of machine is expected to decline by 25% each year over the previous year's value. New machine can be bought at $1 lakh and will have operating cost of 22,000 in the first year and increases by 20% per year thereafter. Book value will be $60,000 after 1 year and will decline by 15% each year. This new machine will last for 8 years. Find the economic service life of both alternatives and determine the best replacement strategy if a firm has a contract to perform a given service for next 8 years. Take MARR equals to 15%. ल, अब सुरुमा क्वेसनले के भनेको छ त्यो कुरा बुझौँ है त। सुरुमा क्वेसनले के कुरा गरेको छ भन्दाखेरि एउटा एक्जिस्टिङ मसिनको कुरा गरेको छ, एउटा न्यू मसिनको कुरा गरेको छ। हाम्रो एउटा एक्जिस्टिङ मसिन छ, एक्जिस्टिङ मसिन, यसलाई हामी के भन्छौँ? डिफेन्डर भन्छौँ। एक्जिस्टिङ मसिनलाई के भन्छौँ? डिफेन्डर भन्छौँ। र न्यू मेसिनलाई के भन्छौँ? च्यालेन्जर भन्छौँ। न्यू मसिनलाई के भन्छौँ? च्यालेन्जर भन्छौँ। एक्जिस्टिङ मसिन भनेको जुन मसिनलाई हामीले रिप्लेस गर्नुपर्छ कि पर्दैन भन्छौँ त्यो मसिन भनेको डिफेन्डर भयो र जुन मेसिनले हामीले रिप्लेस गर्न खोज्छौँ त्यो मेसिन भनेको च्यालेन्जर भयो। अब क्वेसनले के भनेको छ? अब यो क्वेसनलाई हेर्ने हो भने यहाँदेखि यो अगाडिको पार्ट, यहाँदेखि अगाडिको पार्ट भनेको के छ त? एक्जिस्टिङ मसिनको बारेमा लेखेको छ। एक्जिस्टिङ मसिन that is डिफेन्डरको कुरा लेखेको छ। यति पार्टमा हाम्रो के छ त? डिफेन्डरको कुरा गरेको छ। र त्यसै गरी यति पार्टमा के गरेको छ त? च्यालेन्जरको कुरा गरेको छ। यहाँदेखि तल के गरेको छ? च्यालेन्जरको कुरा गरेको छ। अब हामीले यो क्वेसनबाट निकाल्नुपर्ने के हो त भन्दाखेरि डिफेन्डर र च्यालेन्जर दुइटैको इकोनोमिक सर्भिस लाइफ निकाल्नु पर्यो। के गर्नु पर्यो? दुइटै अल्टरनेटिभ भन्न खोजेको डिफेन्डर र च्यालेन्जर दुइटैको इकोनोमिक सर्भिस लाइफ निकाल्नु पर्यो। इकोनोमिक सर्भिस लाइफ भनेको यस्तो पिरियड हो जुन पिरियडसम्म हामीले मसिनलाई चलायौँ भने हाम्रो एनुअल इक्विभ्यालेन्ट कस्ट चाहिँ मिनिमम आउँछ। हाम्रो एनुअल इक्विभ्यालेन्ट कस्ट चाहिँ त्यो मसिनलाई जति वर्षसम्म चलाउँदाखेरि मिनिमम आउँछ त्यो वर्ष नै के हो त? हाम्रो इकोनोमिक सर्भिस लाइफ हो। हामीले त्यही इकोनोमिक सर्भिस लाइफ यहाँ निकाल्न खोजिरहेको हो। र इकोनोमिक सर्भिस लाइफ निकालिसकेपछि त्यस पछाडि के भनेको छ? Determine the best replacement strategy if a firm has a contract to perform a given service for next 8 years भनेको अब कुनै पनि फर्मले 8 वर्ष चाहिँ सर्भिस दिने कन्ट्र्याक्ट गरेको छ, 8 वर्षसम्म चाहिँ त्यो फर्मले सर्भिस दिन्छ भने अब हामीले 8 वर्षभित्रमा कति वर्ष चाहिँ डिफेन्डर चलाउने, कति वर्ष चाहिँ च्यालेन्जर चलाउने, त्यसको बेस्ट स्ट्राटेजी अथवा बेस्ट कम्बिनेसन निकाल भनेको छ। के के निकाल भन्यो? एउटा भनेको फर्स्टमा इकोनोमिक सर्भिस लाइफ निकाल्नु पर्यो। त्यस पछाडि इकोनोमिक सर्भिस लाइफ निकालिसकेपछि के गर्नु पर्यो? बेस्ट रिप्लेसमेन्ट स्ट्राटेजी अथवा best combination of defender and challenger निकाल्नु पर्यो। कति वर्षको लागि? 8 वर्षको लागि। 8 वर्षमा कति वर्ष डिफेन्डरै चलाउने, कति वर्ष च्यालेन्जर चलाउने, त्यो हामीले बेस्ट कम्बिनेसन निकाल्नु पर्यो। हामीलाई के दिएको छ? एमएआरआर भनेको 15% दिएको छ। Minimum attractive rate of return भनेको 15% दिएको छ। अब जाउँ सोलुसनतिर। सोलुसनमा फर्स्ट काम के गरौँ भन्दाखेरि डिफेन्डर र च्यालेन्जरको क्यास फ्लो डायग्राम बनाऊँ। के गरौँ? डिफेन्डर र च्यालेन्जरको क्यास फ्लो डायग्राम बनाऊँ। सुरुमा ल डिफेन्डरमा जाउँ। सुरुमा डिफेन्डरमा जाउँ। डिफेन्डरको के भनेको छ त भन्दाखेरि existing machine has a market value of 50,000 and can be used for 6 years after repair. यदि यो डिफेन्डरलाई रिपेयर गरेर चलाउने हो भने कति वर्ष चल्छ यो डिफेन्डर? 6 वर्षसम्म 6 वर्षसम्म डिफेन्डर चल्न सक्छ।
अब यहाँ हेरौँ है, एउटा कुरा के भनेको छ भन्दाखेरि डिफेन्डरको मार्केट भ्याल्यु कति छ? $50,000 छ। भनेको आजको दिनमा मैले डिफेन्डरलाई बेचेँ भने मेरो खल्तीमा कति पैसा आउँछ? $50,000 आउँछ। आजको दिनमा मैले डिफेन्डरलाई बेचेँ भने $50,000 आउँछ। तर मैले अब 6 वर्षसम्म चलाउने निर्णय गरेँ भने, यदि अब यो डिफेन्डरलाई मैले रिपेयर गरेर चलाउँछु भने अब यो 50,000 मेरो गोजीमा आउँछ र? आउँदैन नि। भनेपछि यो $50,000 के भयो? मेरो अपर्च्युनिटी कस्ट भयो। यो $50,000 के भयो? अपर्च्युनिटी कस्ट भयो, मेरो अपर्च्युनिटी कस्ट भयो। त्यस पछाडि the machine will require an immediate 12,000 overhaul to restore it to operable condition. र अपरेबल कन्डिसनमा ल्याउनको लागि, अपरेबल इमिडिएट अपरेसनल कन्डिसनमा ल्याउनको लागि मलाई थप 12,000 रुपियाँ चाहियो। भनेपछि अब मैले यो अपर्च्युनिटी कस्टलाई के गर्न पाउँछु? इनिसियल इन्भेस्टमेन्टको रूपमा ट्रिट गर्न पाउँछु। यो इनिसियल इन्भेस्टमेन्ट 50,000 र 12,000 जोडेपछि मेरो के आउँछ त? डिफेन्डरको इनिसियल इन्भेस्टमेन्ट आउँछ, which is 62,000, which is 62,000, 62,000 80। त्यस पछाडि के भनेको छ त भन्दाखेरि मेरो यो मसिन भनेको 6 वर्षसम्म चल्न सक्छ भनेपछि मेरो क्यास फ्लो डायग्राम 6 वर्षसम्म जाने भयो। 2 3 4 5 6। ल, अब यस पछाडि हेरौँ। The operating cost are estimated as $20,000 during the first year. First इयरको अन्त्यसम्ममा मेरो अपरेटिङ कस्ट कति हुने भयो? कति छ? 20,000 छ। अपरेटिङ कस्ट $20,000 छ during first year and expected to increase by $15,000 per year. र यो अपरेटिङ कस्ट वर्षै पछि कतिले बढ्दै जान्छ? $15,000ले बढ्दै जान्छ। भनेपछि दोस्रो वर्षको अन्त्यमा अपरेटिङ कस्ट भनेको 35,000, 35,000। तेस्रो वर्षको अन्त्यमा अपरेटिङ कस्ट भनेको 50,000, चौथो वर्षमा 65,000, पाँचौँ वर्षमा 80,000 र छैटौँ वर्षको अन्त्यमा मेरो अपरेटिङ कस्ट कति हुन्छ? 95,000 हुन्छ। कति हुन्छ? 95,000 हुन्छ। ल, अब त्यस पछाडि अर्को लाइन हेरौँ। Book value of machine is expected to decline by 25% each year over the previous year's value. भनेको मेरो आजको दिनमा मेरो मार्केट भ्याल्यु कति थियो? 50,000 रुपियाँ थियो, $50,000 थियो। आजको दिनमा मेरो भ्याल्यु, मार्केट भ्याल्यु भनेको $50,000 थियो र वर्षै पछि मेरो कतिले डिक्लाइन हुन्छ भन्यो? मेरो वर्षै पछि मेरो बुक भ्याल्यु अथवा मार्केट भ्याल्यु भनेको अथवा सेल्भेज भ्याल्यु भनेको 25%ले डिक्लाइन हुँदै जान्छ। भनेको मेरो आजको दिनमा 50,000 थियो भने पहिलो वर्षको अन्त्यमा मेरो कति हुन्छ? $50,000को 75% हुन्छ। कति हुन्छ? $50,000को 75% हुन्छ। भनेको कति भयो त भन्दा $37,500 हुने भयो। त्यसै गरी दोस्रो वर्षमा यो पहिलो वर्षको अन्त्यमा भएको मार्केट भ्याल्युको 75% हुने भयो। यसको 75% भनेको कति? 28,125। त्यसै गरी दोस्रो वर्षको पैसाको, दोस्रो वर्षको अन्त्यमा भएको पैसाको मार्केट भ्याल्युको 75% भनेको यहाँ 21,094। यसको 75% भनेको 15,820। यसको 75% भनेको 11,865। त्यसै गरी यसको 75% भनेको $8,899। ल, अब म के गरिदिन्छु त भन्दाखेरि म यो मार्केट भ्याल्युवाला क्यासलाई म के गरिदिन्छु त? डटेड बनाइदिन्छु, डटेड बनाइदिन्छु। डटेड किन बनाएँ भन्ने कुरा म एकछिनमा भन्छु। अहिलेलाई एकछिनमा कन्फ्युजन नहोस् भनेर मैले यसलाई डटेड बनाइदिएँ। यो डटेड किन बनाएको म एकैछिनमा हिसाब गर्न थालेपछि म त्यसमा आइहाल्छु। ल, अब त्यसै गरी च्यालेन्जरको क्यास फ्लो डायग्राम बनाऊ। च्यालेन्जरको के गरौँ? क्यास फ्लो डायग्राम बनाऊ। च्यालेन्जरको क्यास फ्लो डायग्राम बनाऊ। अब च्यालेन्जरको के भनेको छ त? New machine can be bought at $1 lakh and will have operating cost of $22,000 in the first year and increases by 20% per year thereafter. Book value will be 60,000 after 1 year and will decline by 15% each year. This new machine will last for 8 years. भनेपछि यो मसिन चाहिँ कति वर्षसम्म टिक्ने रहेछ त? 8 वर्षसम्म चल्ने रहेछ। भनेपछि हाम्रो क्यास फ्लो डायग्राम पनि के हुने भयो? 8 वर्षसम्मकै बनाउन मिल्ने भयो। 1 2 3 4 5 6 7 8 0 1 2 3 4 5 6 7 8। अब के भनेको छ भन्दाखेरि new machine can be bought for 1 lakh भनेपछि यहाँ हाम्रो इनिसियल इन्भेस्टमेन्ट कति हुने भयो? 1 लाख। त्यस पछाडि के भनेको छ? Will have operating cost of 22,000 in the first year and increases by 20% per year thereafter. भनेको फर्स्ट इयरको अन्त्यमा अपरेटिङ कस्ट कति छ? 22,000 छ। अपरेटिङ कस्ट कति छ? 22,000 छ। अपरेटिङ कस्ट 22,000 छ र वर्षै पछि 25%ले बढ्दै जान्छ भनेको छ। सरी, 20%ले वर्षै पछि इन्क्रिज हुन्छ भनेको छ। अब 22,000को 20%, 22,000लाई 20%ले बढाउँदाखेरि अथवा यसलाई 1.2ले मल्टिप्लाई गर्दाखेरि कति आउँछ? 26400। त्यसै गरी यसलाई 20%ले बढाउँदा अथवा यसलाई 1.2ले मल्टिप्लाई गर्दा यो पैसा अब कति हुन्छ त? यसलाई 1.2ले मल्टिप्लाई गर्दा अब भनेको कति हुन्छ? यसलाई 1.2ले मल्टिप्लाई गर्दा यहाँ हुन्छ 31680, 31680। त्यसै गरी यसलाई 1.2ले मल्टिप्लाई गर्दा कति हुन्छ? 38016। त्यसै गरी यसलाई 1.2ले मल्टिप्लाई गर्दा हुन्छ 45619। त्यसै गरी 1.2ले मल्टिप्लाई गर्दा 54743, 65692, 78830। ल, यो 1 लाखवाला लाइनलाई मैले लामो बनाइदिएँ। ल, अब अर्को लाइनमा के भनेको छ भन्दाखेरि book value will be 60,000 after 1 year. एक वर्षको अन्त्यमा यसको मार्केट भ्याल्यु, बुक भ्याल्यु अथवा सेल्भेज भ्याल्यु भनेको कति हुन्छ? $60,000 हुन्छ। पहिलो वर्षको अन्त्यमा बुक भ्याल्यु भनेको 60,000 छ र 60,000 हुन्छ र यो चाहिँ के हुन्छ त? प्रत्येक वर्ष 15%ले घट्दै जान्छ भनेको छ। भनेपछि पहिलो वर्षको अन्त्यमा यसको मार्केट भ्याल्यु भनेको 60,000, त्यस पछाडि यसको कति हुने भयो त? अब 85% हुने भयो। यसको 85% कति हुन्छ त? 51,000 हुने भयो। 51,000को 80% 43350, यसको 80% 36848, यसको 80% 31320, 31320, यसको 80% 26622 र यसको 80% 22629 र यसको 80% भनेको 19235। ल, यो हाम्रो के भयो त? Cash flow diagram for Challenger भयो। र म यसको पनि सेल्भेज भ्याल्युवाला लाइनलाई अहिलेको लागि डटेड गरिदिन्छु।
ल, अब के गरौँ त भन्दाखेरि हामीले निकाल्नुपर्ने के छ? हामीले निकाल्नुपर्ने फर्स्टमा भनेको इकोनोमिक सर्भिस लाइफ निकाल्नु छ। हामीले के निकाल्नु छ सुरुमा? इकोनोमिक सर्भिस लाइफ निकाल्नु छ। के को? च्यालेन्जरको र डिफेन्डरको दुइटैको इकोनोमिक सर्भिस लाइफ निकाल्नु छ। अब इकोनोमिक सर्भिस लाइफ भनेको के भनेको छु मैले भन्दाखेरि इकोनोमिक सर्भिस लाइफ भनेको यस्तो पिरियड अथवा यस्तो अथवा सर्टेन नम्बर अफ इयर्स जुन इयरसम्म हामीले त्यो मसिनलाई चलायौँ भने हाम्रो एनुअल इक्विभ्यालेन्ट कस्ट चाहिँ के आउँछ? मिनिमम आउँछ। जति वर्षसम्म चलाउँदा हाम्रो एनुअल इक्विभ्यालेन्ट कस्ट मिनिमम आउँछ त्यो नै हाम्रो के हुन्छ त? त्यो नै हाम्रो इकोनोमिक सर्भिस लाइफ हुन्छ। भनेपछि अब के गरौँ त भन्दाखेरि एकचोटि डिफेन्डरलाई हेरौँ, एकचोटि च्यालेन्जरलाई हेरौँ। डिफेन्डरलाई एकचोटि एक वर्ष चलाएर हेरौँ, त्यस पछाडि 2 वर्ष चलाएर हेरौँ, 3 वर्ष चलाएर हेरौँ, 4 वर्ष चलाएर हेरौँ, 5 वर्ष चलाएर हेरौँ, 6 वर्ष चलाएर हेरौँ र जति वर्ष चलाउँदाखेरि चाहिँ हाम्रो एनुअल इक्विभ्यालेन्ट कस्ट मिनिमम आउँछ त्यो नै के हो? डिफेन्डरको इकोनोमिक सर्भिस लाइफ हो। त्यसै गरी च्यालेन्जरलाई 1 वर्ष चलाउँ, 2 वर्ष चलाउँ, 3 वर्ष चलाउँ, 4 वर्ष चलाउँ, 5 वर्ष चलाउँ, 6 वर्ष चलाउँ, 7 वर्ष चलाउँ, 8 वर्ष चलाउँ र प्रत्येक वर्ष चलाउँदाखेरि के गरौँ? एनुअल इक्विभ्यालेन्ट कस्ट निकाल्दै निकाल्दै जाउँ। डिफेन्डरको लागि गर्दा पनि एनुअल इक्विभ्यालेन्ट कस्ट निकाल्दै जाउँ, च्यालेन्जरको लागि गर्दा पनि एनुअल इक्विभ्यालेन्ट कस्ट निकाल्दै जाउँ र जुन जति वर्षसम्ममा पुग्दा, जति वर्षसम्म चलाउँदाखेरि एनुअल इक्विभ्यालेन्ट कस्ट मिनिमम आउँछ त्यो नै हाम्रो के हो? इकोनोमिक सर्भिस लाइफ हो। सो अब लागौँ एनुअल इक्विभ्यालेन्ट कस्ट निकाल्नतिर फर डिफेन्डर। सुरुमा हामी के गरौँ? डिफेन्डरको लागि काम गरौँ। फर डिफेन्डर सपोज अब डिफेन्डरलाई के गरौँ? एक वर्षसम्म मात्रै चलाएर हेरौँ, एक वर्षसम्म मात्रै चलाएर हेरौँ। अब एक वर्षसम्म चलाउँदाखेरि हाम्रो क्यास फ्लो डायग्राम कस्तो बन्ने भयो त? एक वर्षसम्म मात्रै चलाउँदाखेरि हाम्रो क्यास फ्लो डायग्राम भनेको यहाँनिर 62,000 छँदैछ। अब यहाँनिर पहिलो वर्षको अन्त्यसम्म चलाउँदाखेरि आउने मार्केट भ्याल्यु भनेको 37,500 र अपरेटिङ कस्ट भनेको 20,000 01 भनेको हाम्रो क्यास फ्लो डायग्राम अब एक वर्षसम्म चलाउँदाखेरि के भयो त? यसमा रिड्युस भयो। अब हामीले के निकाल्नु पर्यो? हामीले निकाल्नु पर्यो annual equivalent cost for Defender when it is used for 1 year. अब हामीले के गर्नु पर्यो त? एनुअल इक्विभ्यालेन्ट कस्ट निकाल्नु पर्यो। सपोज हामीले कस्टलाई के गर्छौँ त? यसमा पोजिटिभ लिएर गऱ्यौँ भने यो क्यास फ्लो डायग्रामको downward arrow positive, upward arrow negative भनेर ट्रिट गऱ्यौँ भने अब के हुन्छ त? यो 62,000लाई केमा लानु छ हामीले? एनुअलमा लानु छ। यो केमा छ? प्रेजेन्टमा छ। कति वर्षको लागि, सरी कति पर्सेन्टमा? 15% एमएआरआरमा। कति वर्षको लागि? एक वर्षको लागि। माइनस 37,500 कहाँ हो? यो फ्युचरमा हो, यसलाई एनुअलमा लग्नु पर्यो। कति वर्ष, कति पर्सेन्ट, कति रेटमा? 15%मा। कति वर्षको लागि? एक वर्षको लागि। प्लस 20,000 यो पनि के हो? एनुअलमा लग्नु पर्यो, फ्युचरमा छ। कति पर्सेन्टले? 15%ले। कति वर्षको लागि? एक वर्षको लागि। भनेपछि अब हामीले के गर्नु पर्यो? यहाँनिर पीलाई एमा लानु पर्यो एउटा, अर्को भनेको एफलाई एमा लग्नु पर्यो। अब पीलाई एमा लग्ने फर्मुला रिलेसन के हो त भन्दाखेरि पीलाई एमा लग्ने रिलेसन भनेको A equals to P I into 1 plus आईको power n divided by 1 plus आईको power an minus 1। त्यसै गरी एफलाई एमा लाने, एफलाई एमा लाने भनेको के हो? सरी पीलाई एमा लाने भनेको के हो? A equals to P I into 1 plus आईको power n divided by 1 plus आईको power an minus 1। त्यसै गरी एफलाई एमा लाने भनेको के हो? एफलाई एमा लाने भनेको A equals to F I by 1 plus आईको power an minus 1। र यो जुन यो फ्याक्टर छ यसलाई क्यापिटल रिकभरी, सरी, यसलाई सिङ्किङ फन्ड फ्याक्टर पनि भन्छ, यसलाई सिङ्किङ फन्ड फ्याक्टर पनि भन्छ, यसलाई क्यापिटल रिकभरी फ्याक्टर पनि भनेर भन्छ। क्यापिटल रिकभरी फ्याक्टर भनेको के हुन्छ? Sinking fund factor into 1 plus आईको power an हुन्छ। ल, यो फर्मुला लगाउनु पर्यो अब हामीले। सो 62000, अब आई भनेको 0.15 into 1 plus I भनेको 1.15 एक वर्षको लागि डिभाइडेड बाई 1.15 एक वर्षको लागि माइनस 1 माइनस 37500, I भनेको 0.15 divide by 1 plus I भनेको 1.15 माइनस 1 यसको पावरमा 1 प्लस 20,000 0.15 डिभाइडेड बाई 1.15 को पावर 1 माइनस 1। ल, यसलाई सल्भ गर्ने हो भने हाम्रो कति आउँछ? यसलाई सल्भ गर्ने हो भने हाम्रो एन्सर आउँछ $53,800। यदि हामीले एक वर्षसम्म यो डिफेन्डरलाई चलायौँ भने हाम्रो एनुअल कस्ट कति आउने रहेछ? $53,800 आउने रहेछ। अब म के गर्छु, डिफेन्डरलाई 2 वर्ष चलाउँछु। अब म के गर्छु, डिफेन्डरलाई 2 वर्ष चलाउँछु। डिफेन्डरलाई 2 वर्ष चलाउँछु। अब 2 वर्ष चलाउँदा मेरो क्यास फ्लो डायग्राम कस्तो बन्छ त? 0 1 2। अब जेरोमा हाम्रो इनिसियल इन्भेस्टमेन्ट भनेको कति? 62,000 छँदैछ। यो भनेको हाम्रो 62,000 हुने भयो। त्यसै गरी अब वानमा अपरेटिङ कस्ट भनेको कति छ? अपरेटिङ कस्ट भनेको 20,000 छ। अपरेटिङ कस्ट भनेको 20,000 छ। र दोस्रो वर्षको अन्त्यमा हाम्रो खर्च भनेको कति छ त? 35,000 छ। दोस्रो वर्षको अन्त्यमा 35,000 छ। र स्याल्भेज भ्याल्यु भनेको कति छ त? 28,125 छ। 28,125, 28,125। र अघि मैले यो डिफेन्डर र च्यालेन्जरको क्यास फ्लो डायग्राम बनाउने बेलामा स्याल्भेज भ्याल्युलाई मैले किन डटेड गरेको थिएँ भन्दाखेरि एक वर्षसम्म मैले डिफेन्डर चलाएको भए मेरो स्याल्भेज भ्याल्यु यति आउँथ्यो, 2 वर्षसम्म चलाएको भए मेरो स्याल्भेज भ्याल्यु यति आउँथ्यो। र स्याल्भेज भ्याल्यु भनेको के हो त? जहिले पनि लास्टमा आउने भ्याल्यु हो, लास्ट इयरमा आउने भ्याल्यु। भनेपछि अब म 2 वर्षको लागि डिफेन्डर चलाएँ भने मेरो स्याल्भेज भ्याल्युमा अथवा मेरो क्यास फ्लो डायग्राममा यो टर्म आउने भएन। त्यसै गरी मैले 3 वर्षसम्म डिफेन्डर चलाएँ भने मेरो क्यास फ्लो डायग्राममा अब यो दुईवटा कुरा आउने भएन। त्यही भएर मैले कन्फ्युजन नहोस् भन्नको लागि स्याल्भेज भ्याल्युलाई मैले के गरेको थिएँ, डटेड लाइनले बनाएको थिएँ। ल, अब यस पछाडि के गरौँ त भन्दाखेरि अब यस पछाडि एनुअल इक्विभ्यालेन्ट कस्ट निकालौँ। अब एनुअल इक्विभ्यालेन्ट कस्ट भनेको यसमा म दुई तरिकाले निकाल्छु। एउटा भनेको सिम्पल तरिकाले, अर्को भनेको अब यसलाई हेर्ने हो भने यहाँ के छ त, 2000देखि 3500मा गएको छ, 2000देखि 3500। अथवा हामीले यो माथिको क्यास फ्लो डायग्राम नै हेर्ने हो भने हामीले यो क्यास फ्लो डायग्राम नै हेर्ने हो भने यहाँ अपरेटिङ कस्ट के भइरहेछ, 20,000 छ र प्रत्येक वर्ष 15,000ले बढ्दै बढ्दै गएको छ। भनेपछि यो के हो त, यो एउटा लिनियर ग्रेडियन्ट सिरिज हो, लिनियर ग्रेडियन्ट सिरिज हो। एउटा म सिम्पल तरिकाले गर्छु र अर्को भनेको म के गर्छु त, अर्को भनेको म लिनियर ग्रेडियन्ट सिरिजको फर्मुला लगाएर गर्छु। र म यो दोस्रो वर्षको लागि सिम्पल तरिकाले पनि गरिदिन्छु, लिनियर ग्रेडियन्ट सिरिजवालाले पनि गर्छु। र म तेस्रो वर्षमा आइपुग्दादेखि म के गर्छु त, तेस्रो वर्षदेखि म लिनियर ग्रेडियन्ट सिरिजको फर्मुला लगाएर गर्छु है त। ल, अब यस पछाडि के गर्नु पर्यो त भन्दाखेरि अब एनुअल इक्विभ्यालेन्ट कस्ट निकाल्नु पर्यो 2 वर्षको लागि। अब फेरि पनि यो 62,000लाई मैले के गर्नु पर्यो, 62,000लाई मैले एनुअलमा लग्नु पर्यो। 0.15 इन्टु 1.15, अब एनको भ्याल्यु 2 डिभाइडेड बाई 1.15को स्क्वायर माइनस 1, अब माइनस, अब यसको लागि काम गरौँ 28,125। अब यसलाई मैले के गर्नु पर्यो, फ्युचरलाई एनुअलमा लग्नु पर्यो, 0.15 डिभाइडेड बाई 1.15, एनको भ्याल्यु 2 माइनस 1।
प्लस अब यो 2000 र 35,000लाई पनि के गर्नु पर्यो, एनुअलमा लग्नु पर्यो। अब यसलाई एनुअलमा लग्न म के गर्छु, यसलाई पनि यहाँ जेरोमा लग्छु, यसलाई पनि जेरोमा लग्छु र त्यस पछाडि म त्यसलाई के गर्छु, एनुअलमा कन्भर्ट गर्छु। होइन, यो 20,000लाई पनि म फ्युचरमा लग्छु, 35,000 आफैमा फ्युचरमा छ, त्यसलाई म एनुअलमा लग्छु भन्न पनि पाइयो। अहिलेको लागि म प्रेजेन्टमा लगेर अनि एनुअलमा फालिदिन्छु। ल त्यसो हो भने अब 20,000 इन्टु 1.15को पावर -1 प्लस 35,000 इन्टु 1.15को पावर -2 गरेँ भने मेरो 20,000 पनि यहाँ गयो र 35,000 पनि यहाँ गयो। यो मैले के गरेँ भन्दाखेरि P equals to F 1 plus आईको power minus an गरेँ, अरू केही पनि गरेको छैन। अब यो प्रेजेन्टको भ्यालुलाई म के गर्छु, अब एनुअलमा लग्छु। एनुअलमा लग्नको लागि 0.15 इन्टु 1.15को स्क्वायर डिभाइडेड बाई 1.15को स्क्वायर माइनस 1। अब यसलाई क्यालकुलेट गर्दा कति आउँछ एकचोटि गरेर हेरौँ। ल यसलाई क्यालकुलेट गर्दा हाम्रो आउँछ $52033 आउँछ। ल यो भनेको सिम्पल तरिका भयो। अब म यसलाई के गर्न खोजिरहेको छु भन्दाखेरि म यसलाई लिनियर ग्रेडियन्ट सिरिजको फर्मुलामा पनि एकचोटि हालेर हेर्न खोजिरहेको छु। अब त्यसको लागि के गर्न सक्छु भन्दाखेरि लिनियर ग्रेडियन्ट सिरिजबाट म के गर्छु, यो 20,000 र 35,000लाई सिधै एनुअलमा कन्भर्ट गर्छु। सिधै के गर्छु, एनुअलमा कन्भर्ट गर्छु। त्यसको लागि मसँग एउटा फर्मुला के छ त भन्दाखेरि, मसँग एउटा रिलेसन के छ भन्दाखेरि A equals to G 1 by I minus N by 1 plus आईको power n minus 1 छ। वेयर जी भनेको के हो, जी भनेको ग्रेडियन्ट, जी भनेको ग्रेडियन्ट अहिलेको हाम्रो केसमा भनेको 20बाट 35मा जाँदाखेरि 15,000 हाम्रो के भयो, ग्रेडियन्ट भयो। ल अब यसमा के गर्नुपर्छ त भन्दाखेरि अब यो लिनियर ग्रेडियन्ट सिरिजको फर्मुला लाउनको लागि हाम्रो क्यास फ्लो डायग्राम कस्तो हुनुपर्छ। हाम्रो क्यास फ्लो डायग्राम भनेको सपोज यो हाम्रो 2 3 4 गर्दै दिएका छ भने अब हाम्रो क्यास फ्लो डायग्राम चाहिँ यो 0 1मा हुँदाखेरि यसरी के गर्नु पर्यो, यसरी अगाडि जानु पर्यो। भन्न खोजेको हाम्रो यो 1मा कति हुनु पर्यो, 1मा क्यास फ्लो 0 हुनु पर्यो। ल अब 1मा क्यास फ्लो 0 गराउनको लागि म यहाँबाट यो 1 र 2बाट के गर्छु, 20,000 कमन लिन्छु। 20,000 कमन लियो भने यो 20,000 मेरो के हुन्छ, आफैमा एउटा एनुअल कस्ट हुन्छ। भन्न खोजेको सुरुमा म यो बाँकी काम गरिहाल्छु है। सुरुमा म यो 62,000लाई माथिकै तरिकाले के गर्छु त, एनुअलमा लग्छु, इन्टु 1.15को स्क्वायर डिभाइड बाई 1.15को स्क्वायर माइनस 1 माइनस 28,125 स्यालवेजलाई पनि मैले के गरेँ, एनुअलमा लगेँ, 1.15को स्क्वायर माइनस 1। अब यो दुईटालाई कन्भर्ट गर्नको लागि म के गर्छु, यहाँबाट 20,000 कमन तान्छु। 20,000 कमन तान्यो भने मेरो के हुन्छ, एउटा क्यास फ्लो डायग्राम भनेको यसरी यो 20,000 र अर्को क्यास फ्लो डायग्राम भनेको यो 0, यो 1, यो 2, 0 1 2मा अर्को क्यास फ्लो डायग्राम भनेको अब यहाँनिर कति हुने भयो, 1मा 0 र 2मा कति आउने भयो, 15,000 आउने भयो। ल अब यसलाई म के गर्न सक्छु, यसलाई यो 20,000 आफैमा एनुअल हो भनेपछि मैले यहाँ सिधै 20,000 लेखिदिन सक्छु। प्लस अब यो 15,000बाट अब यो 15,000को ग्रेडियन्ट मलाई थाहा छ भने अब म के गर्न सक्छु, योबाट डाइरेक्ट एनुअल इक्विभ्यालेन्ट कस्ट निकाल्न सक्छु। यो भनेको कति आउँछ, प्लस 15,000 1 बाई 0.15 माइनस एन भनेको 2 वर्ष 1.15को पावर 2 माइनस 1 र यो गऱ्यो भने पनि मेरो कति आउँछ, $52,033 नै आउँछ। यो माथिको मेथड गर्दा पनि भयो, तलको मेथड गर्दा पनि भयो, केही समस्या छैन। ल अब त्यस पछाडि के गर्नु पर्यो भन्दाखेरि अब मैले डिफेन्डरलाई 3 वर्ष चलाउँछु।
अब म के गर्छु, डिफेन्डरलाई 3 वर्ष चलाउँछु। अब डिफेन्डरलाई मैले 3 वर्ष चलाउँदा मेरो क्यास फ्लो डायग्राम कस्तो हुन्छ? मेरो क्यास फ्लो डायग्राम भनेको यहाँ 0 1 2 3। अब मेरो यहाँनिर इनिसियल इन्भेस्टमेन्ट 62,000 छँदैछ। अब वानमा के छ त? वानमा मेरो अपरेटिङ कस्ट भनेको 20,000 छ। अपरेटिङ कस्ट वानमा मेरो 20,000 छ। टूमा मेरो अपरेटिङ कस्ट भनेको कति छ? टूमा मेरो अपरेटिङ कस्ट भनेको 35,000 छ र थ्रीमा मेरो अपरेटिङ कस्ट भनेको 50,000 छ। थ्रीमा मेरो अपरेटिङ कस्ट भनेको 50,000 छ र मेरो स्याल्भेज भ्याल्यु थ्रीमा कति छ? थ्रीमा मेरो स्याल्भेज भ्याल्यु अथवा बुक भ्याल्यु भनेको 21094 छ। कति छ? 21094 छ। अब म के गर्छु, अबबाट म लिनियर ग्रेडियन्ट सिरिजवाला फर्मुला युज गर्छु। त्यसको लागि मैले सुरुमा के गर्नुपर्छ, मेरो ग्रेडियन्ट सिरिजमा भएको भनेको योवाला टर्म हो। यति मेरो क्यास फ्लो के छ त, लिनियर ग्रेडियन्ट सिरिजमा छ। भनेपछि अब मैले के गर्नु पर्यो, यो 62,000लाई त के गर्नु पर्यो, 62,000लाई एनुअलमा फाल्नै पर्यो। एनुअलमा फाल्नको लागि 0.15 इन्टु 1.15, अब एनको भ्याल्यु भनेको 3 इयर्स डिभाइडेड बाई 1.15को power 3 minus 1 minus 21094 0.15 divided by 1.15को power 3 minus 1। अब प्लस, अब यहाँबाट मैले सुरुमा के गर्नुपर्छ, वानमा 0 बनाउनको लागि मैले यहाँबाट 20,000 कमन लिनुपर्छ, त्यो जुन आफैमा के हो, एनुअल कस्ट हो। प्लस अब फेरि पनि म के गर्छु, यही फर्मुला लाउँछु, ग्रेडियन्टवालै फर्मुला लाउँछु। ग्रेडियन्ट भनेको मेरो 15,000 1 बाई I भनेको 0.15 माइनस एन भनेको 3 डिभाइडेड बाई 1.15को पावर 3 माइनस 1 हुने भयो। अब यति गर्दाखेरि कति आउँछ त? यति गर्दाखेरि हाम्रो भ्याल्यु भनेको कति आउँछ, 54687 आउँछ, 54687 आउँछ। एकचोटि कन्फर्म गरिहालौँ, म क्यालकुलेटर थिचिहाल्छु। 0.15 इन्टु 1.15को power 3 divided by 1.15को power 3 minus 1 minus 21094 0.15 divided by 1.15को power 3 minus 1 plus 20,000 plus 15,000 1 by 0.15 minus 3 by 1.15को power 3 minus 1, 54687, ठिक छ। ल अब म के गर्छु, अब म डिफेन्डरलाई 4 वर्षसम्म चलाउँछु। अब म डिफेन्डरलाई के गर्छु, 4 वर्षसम्म चलाउँछु। डिफेन्डरलाई म 4 वर्षसम्म चलाउँछु। 1 2 3 4 0 1 2 3 4। मेरो इनिसियल इन्भेस्टमेन्ट भनेको 62,000 छँदैछ। पहिलो वर्षको मेरो एनुअल कस्ट भनेको 20,000, दोस्रो वर्षको 35,000, तेस्रो वर्षको 50,000, चौथो वर्षको 65,000, चौथो वर्षको 65,000। र मेरो चौथो वर्षमा स्याल्भेज भ्याल्यु कति छ, 15,820। कति छ, 15,820, 15,820। अब मैले निकाल्नु पर्यो फेरि पनि के, annual equivalent cost for using Defender for 4 years। अब यसको लागि 62,000लाई मैले के गर्नु पर्यो, 0.15 इन्टु 1.15को पावर 4 डिभाइडेड बाई 1.15को पावर 4 माइनस 1 गरेर मैले एनुअलमा फालिदिएँ। त्यसै गरी 15820लाई पनि म के गर्छु, स्याल्भेज भ्यालुलाई पनि म एनुअलमा फालिदिन्छु। 1.15को पावर 4 माइनस 1 गरेर मैले एनुअलमा फालिदिएँ। अब मैले के गर्नु पर्यो, अब यतिलाई पनि मैले के गर्नु पर्यो, एनुअलमा फाल्नु पर्यो। यसको लागि म के गर्छु, सुरुमा यो 20,000लाई म कमन लिन्छु। यहाँबाट मैले 20,000लाई कमन लिएँ, which is itself annual plus. अब के गर्छु, अब मैले के गर्छु, अब मैले फेरि पनि लिनियर ग्रेडियन्ट सिरिजको फर्मुला निकाल्छु। To find A when G is given वाला फर्मुला लाउँछु। 15 minus 4 by 1.15को power 4 minus 1 गर्छु र यति गर्दाखेरि मेरो एनुअल इक्विभ्यालेन्ट कस्ट कति आउँछ? मेरो एनुअल इक्विभ्यालेन्ट कस्ट भनेको $58,442 आउँछ। कति आउँछ? $58,442 आउँछ। अब त्यसै गरी म डिफेन्डरलाई 5 वर्षसम्म चलाउँछु। अब डिफेन्डरलाई मैले 5 वर्षसम्म चलाएँ भने, डिफेन्डरलाई मैले 5 वर्षसम्म चलाएँ भने मेरो क्यास फ्लो डायग्राम यस्तो बन्छ, 0 1 2 3 4 5। मेरो इनिसियल इन्भेस्टमेन्ट 62,000 छँदैछ। यहाँ मेरो अपरेटिङ कस्ट 20,000, त्यस पछाडि 35,000, 50,000, 65,000, 80,000 र मेरो स्याल्भेज भ्याल्यु कति छ? पाँचौँ वर्षको अन्त्यमा मेरो स्याल्भेज भ्याल्यु भनेको 11,865 छ। पाँचौँ वर्षमा मेरो स्याल्भेज भ्याल्यु भनेको 11,865 छ। ल, अब मैले निकाल्नु पर्यो annual equivalent cost, annual equivalent cost for using Defender for 5 years। अब यसको लागि मैले 62,000लाई फेरि पनि के गर्छु? एनुअलमा फाल्छु। एनुअलमा फाल्नको लागि मैले के गरेँ? मैले यसलाई sinking fund factor, sorry, capital recovery फ्याक्टरले multiply गरेँ, क्यापिटल रिकभरी फ्याक्टरले मल्टिप्लाई गरेँ र यो स्याल्भेज भ्यालुलाई पनि म के गर्छु? स्याल्भेज भ्यालुलाई पनि एनुअलमा कन्भर्ट गर्छु। यसको लागि मैले स्याल्भेज भ्यालुलाई सिङ्किङ फन्ड फ्याक्टरले के गरेँ? मल्टिप्लाई गरेँ। 0.15 divided by 1.15को power 4 minus 1। ल, अब यति भइसकेपछि अब मैले यसलाई के गर्छु? लिनियर ग्रेडियन्ट सिरिजको फर्मुला लगाउँछु। त्यसको लागि मैले सुरुमा के गर्नुपर्छ? 20,000लाई कमन लिनुपर्छ। 20,000लाई मैले कमन लिएँ। अब कमन लिइसकेपछि अब म फेरि पनि 15,000 15,000 1 by 0.15 minus 5 by 1.15को power 5 minus 1 गरेँ। यति गर्दाखेरि मेरो एनुअल इक्विभ्यालेन्ट कस्ट कति आउन जान्छ? 62,578 आउन जान्छ। ल, अब म के गर्छु? अब म डिफेन्डरलाई 6 वर्षसम्म चलाउँछु। अब म डिफेन्डरलाई के गर्छु? 6 वर्षसम्मै चलाउँछु। 6 वर्षसम्म चलाउँदा मेरो क्यास फ्लो डायग्राम कस्तो बन्छ? 6 वर्षसम्म चलाउँदा मेरो क्यास फ्लो डायग्राम भनेको अब मेरो क्यास फ्लो डायग्राम 0 1 2 3 4 5 6, 6 वर्षसम्म चलाउँदा अब मेरो क्यास फ्लो डायग्राम भनेको के बन्छ? यहाँ मेरो 62,000 छँदैछ, अपरेटिङ कस्ट 20,000, 35,000, 50,000, 65,000, 80,000, 95,000 र त्यसै गरी मेरो स्याल्भेज भ्याल्यु भनेको छैटौँ वर्षको अन्त्यमा मेरो स्याल्भेज भ्याल्यु कति छ? छैटौँ वर्षको अन्त्यमा मेरो स्याल्भेज भ्याल्यु $8,899 छ। कति छ? $8,899 छ, $8,899। अब मैले के गर्छु? एनुअल इक्विभ्यालेन्ट कस्ट निकाल्छु। एनुअल इक्विभ्यालेन्ट कस्ट निकाल्छु। एनुअल इक्विभ्यालेन्ट कस्ट निकाल्नको लागि 62,000, फेरि पनि यसलाई 0.15 इन्टु 1.15को पावर, अब यहाँ कति हुने भयो? सरी, यहाँ माथि एउटा कुरा बिगारिएछ, यहाँनिर पावर 5 हो है, यहाँनिर पावर 5 हो, किन भन्दाखेरि मैले पाँचौँ वर्षसम्म के गरेको छु? डिफेन्डरलाई चलाएको छु। यहाँनिर पनि पावर 5। ल, अब 1.15को पावर 6 डिभाइडेड बाई 1.15को power 6 minus 1 minus 8899 0.15 divided by 1.15को power 6 minus 1 plus 20,000 मैले कमन तानेँ, यहाँबाट 20,000 कमन तानेँ। अब मेरो ग्रेडियन्ट कति हो? मेरो ग्रेडियन्ट भनेको 15,000, 1 by 0.15 minus 6 divided by 1.15 को पावर 6 माइनस 1। यति गर्दाखेरि मेरो एनुअल इक्विभ्यालेन्ट कस्ट भनेको कति आउँछ? 66824 आउँछ, $66824 आउँछ। ल, अब यो एनुअल इक्विभ्यालेन्ट कस्टलाई अझै सजिलो तरिकाले निकाल्नको लागि म के गर्न सक्छु? क्यालकुलेटरमा एउटा फङ्सन या त एउटा इक्वेसन बनाउन सक्छु। अब यो दुईटा अथवा योभन्दा माथिको सबै एनुअल इक्विभ्यालेन्ट कस्टको एक्सप्रेसन हेर्ने हो भने यहाँनिर भेरिएबल के छ त भन्दाखेरि भेरिएबल भनेको एउटा यन भन्ने भेरिएबल छ, यो यन भन्ने चेन्ज भइरहेको छ र अर्को भनेको के चेन्ज भइरहेको छ? सेल्भेज भ्याल्यु चेन्ज भइरहेको छ। एउटा यन चेन्ज भएको छ, एउटा सेल्भेज भ्याल्यु चेन्ज भएको छ, एउटा यन चेन्ज भएको छ, एउटा सेल्भेज भ्याल्यु चेन्ज भएको छ। ल, एउटा यन चेन्ज भएको छ, अर्को सेल्भेज भ्याल्यु चेन्ज भएको छ। अब यसको लागि मैले के गर्न सक्छु? मैले यसलाई क्यालकुलेटरमा यो एनलाई एक्स र यसलाई वाइ भनेर लेख्न सक्छु। यसलाई एक्स, यनको ठाउँमा एक्स र सेल्भेज भ्याल्युको ठाउँमा मैले वाइ लेखेर एउटा इक्वेसन बनाउन सक्छु र प्रत्येकचोटि म के गर्दै जान्छु? यन राख्दै जान्छु, यनको भ्याल्यु 1 2 3 4 5 6 गर्दै जान्छु र सेल्भेज भ्याल्युको लागि र प्रत्येक स्टेपमा म सेल्भेज भ्याल्युको why input गर्दै जान्छु। यस्तो गर्दाखेरि मेरो के आउँदै जान्छ? एनुअल इक्विभ्यालेन्ट कस्ट आउँदै जान्छ। क्यालकुलेटरमा फर्मुला बनाएर पनि यसलाई सजिलै निकाल्न सकिन्छ। ल, अब च्यालेन्जरको निकाल्ने बेलामा म के गर्छु? यस्तै फर्मुला बनाउँछु र फर्मुला एक दुईवटा म क्यालकुलेसन नै गरेर देखाउँछु र त्यसपछि म फर्मुला बनाएर क्यालकुलेटरमा हालेर पनि देखाउँछु। ल, अब हाम्रो डिफेन्डरको काम सक्यो। अब डिफेन्डरको काम सक्यो। अब डिफेन्डरको इकोनोमिक सर्भिस लाइफ निकाल्नु पर्यो। इकोनोमिक सर्भिस लाइफ निकाल्नको लागि एकचोटि एइसी हेर्दै जाउँ है त। एइसी, अब एइसी हेर्दै जाउँ र एइसी कुन एइसी चाहिँ मिनिमम छ, कति वर्षसम्म हामीले डिफेन्डरलाई चलाउँदाखेरि हाम्रो एनुअल इक्विभ्यालेन्ट कस्ट चाहिँ मिनिमम आएको छ त्यो हेरौँ है त। अब यहाँ हेर्ने हो भने कति छ? 53,000 छ, यहाँ 52,000 छ, 52,033 छ र 3 वर्ष चलाउँदाखेरि मेरो के छ? 54,687 छ। भनेपछि मेरो एनुअल इक्विभ्यालेन्ट कस्ट भनेको के हुन्छ? घट्दै घट्दै आउँछ र एउटा पोइन्टमा पुगेर फेरि बढ्न थाल्छ। भनेको मेरो दोस्रो वर्षमा मिनिमम आयो, दोस्रो वर्षमा मिनिमम आयो र तेस्रो वर्षदेखि फेरि के भयो? बढ्न थाल्यो। भनेपछि मेरो economic service life of Defender भनेको कति हुने भयो? Economic service life of Defender भनेको, economic service life of Defender भनेको 2 वर्ष हुने भयो विथ एनुअल इक्विभ्यालेन्ट कस्ट कति? 2 वर्षमा, दोस्रो वर्षमा मेरो एनुअल इक्विभ्यालेन्ट कस्ट कति? 52033, 52033, $52033। ल, यति गरिसकेपछि मेरो डिफेन्डरको इकोनोमिक सर्भिस लाइफ आयो। अब मैले यसै गरी economic service life for Challenger निकाल्नु पर्यो। Economic service life for Challenger निकाल्नु पर्यो, फर च्यालेन्जर। अब मैले च्यालेन्जरलाई पनि एक वर्षसम्म युज गर्छु, एनुअल इक्विभ्यालेन्ट कस्ट निकाल्छु, 2 वर्षसम्म युज गर्छु, एनुअल इक्विभ्यालेन्ट कस्ट निकाल्छु, 3 वर्षसम्म युज गर्छु, एनुअल इक्विभ्यालेन्ट कस्ट निकाल्छु एन्ड सो अन। र त्यो मध्ये पनि म मिनिमम एनुअल इक्विभ्यालेन्ट कस्ट हेर्छु र त्यसको करेस्पोन्डिङ इयर हेर्छु र त्यति इयर चाहिँ मेरो के हुन्छ? इकोनोमिक सर्भिस लाइफ हुन्छ। So let's go. अब म के गर्छु, सुरुमा च्यालेन्जरलाई एक वर्ष चलाउँछु। च्यालेन्जरलाई एक वर्षसम्म चलाउँदाखेरि मेरो क्यास फ्लो डायग्राम भनेको कस्तो हुन्छ? म एकचोटि यो मेन क्यास फ्लो डायग्रामलाई नै तल लिएर जान्छु, मलाई हेर्न सजिलो हुन्छ। ल, अब म के गर्छु त, सुरुमा च्यालेन्जरलाई एक वर्षसम्म चलाएर हेर्छु। च्यालेन्जरलाई मैले एक वर्ष चलाएँ भने मेरो क्यास फ्लो डायग्राम कस्तो बन्छ?
मेरो क्यास फ्लो डायग्राम भनेको यहाँनिर 1 लाख रुपियाँ इन्भेस्टमेन्ट छँदैछ, स्याल्भेज भ्याल्यु 60,000 र अपरेटिङ कस्ट 22,000। ल, अब यहाँबाट म के गर्छु, एनुअल इक्विभ्यालेन्ट कस्ट निकाल्छु। अब एनुअल इक्विभ्यालेन्ट कस्ट निकाल्नको लागि म के गर्छु त, यो हजारलाई म कहाँ फाल्छु, सरी 1 लाखलाई कहाँ फाल्छु म, 1 लाखलाई म एनुअलमा फाल्छु। एनुअलमा फाल्नको लागि 0.15 into 1.15 divided by 1.15 को पावर 1 माइनस 1 माइनस, अब म यो 60,000लाई पनि के गर्छु, मेरो स्याल्भेज भ्यालुलाई सिङ्किङ फन्ड फ्याक्टरले मल्टिप्लाई गरेर म यसलाई पनि एनुअलमा फाल्छु, प्लस अब यो 22,000लाई पनि म के गर्छु, एनुअलमा फाल्छु। हुन त यो आफैमा पनि एनुअल हो, किन भन्दाखेरि एक वर्षसम्म मात्रै डिफेन्डर चलिरहेको छ र एक वर्षमा वार्षिक उसले कति तिर्यो, 22,000 रुपियाँ तिर्यो। भनेपछि यो आफैमा पनि एनुअल हो। यदि हामीले यो फ्युचरलाई एनुअलमा लग्ने फर्मुलै युज गऱ्यौँ भने पनि यो के हुन्छ, आफैमा एनुअल नै हुन्छ। यो 60,000 पनि के थियो, आफैमा एनुअल नै थियो। ल, हाम्रो क्यालकुलेसनले पनि त्यही नै भन्छ। यति गर्दाखेरि हाम्रो एनुअल इक्विभ्यालेन्ट कस्ट कति आउँछ, 77,000 आउँछ। कति आउँछ, $77,000 आउँछ। ल, अब यस पछाडि म च्यालेन्जरलाई 2 वर्ष चलाउँछु। च्यालेन्जरलाई म 2 वर्षसम्म चलाउँछु। अब 2 वर्षसम्म चलाउँदा मेरो क्यास फ्लो डायग्राम कस्तो हुन्छ, मेरो क्यास फ्लो डायग्राम भनेको 0 1 2। ल, मेरो 1 लाख रुपियाँ इन्भेस्टमेन्ट छँदैछ, यहाँनिर मेरो 22,000 रुपियाँ छ। 22,000 रुपियाँ के छ मेरो, 22,000 रुपियाँ भनेको मेरो operating cost at the end of first year हो। सेकेन्ड इयरमा मेरो 26400 26,400 रुपियाँ छ, 26,400 रुपियाँ छ, 26,400 रुपियाँ छ र मेरो दोस्रो वर्षको अन्त्यमा मेरो स्याल्भेज भ्याल्यु भनेको 51,000 रुपियाँ छ, 51,000 रुपियाँ छ। अब म यसलाई पनि दुई तरिकाले सल्भ गर्न सक्छु। यदि मैले यो मेरो ट्रेन्ड हेरेँ भने, के छ त, यो मेरो फर्स्ट इयरको अन्त्यमा मेरो अपरेटिङ कस्ट भनेको 22,000 रुपियाँ छ। एकचोटि क्वेसनै हेरौँ। मेरो फर्स्ट इयरको अन्त्यमा मेरो अपरेटिङ कस्ट भनेको कति छ, अपरेटिङ कस्ट भनेको 22,000 रुपियाँ छ र increases by 20% per year र प्रत्येक वर्ष मेरो अपरेटिङ कस्ट चाहिँ 20%ले बढिरहेको छ। 20%ले मेरो अपरेटिङ कस्ट बढिरहेको छ भनेपछि यो के हो, एउटा जोमेट्रिक ग्रेडियन्ट सिरिज हो। जोमेट्रिक ग्रेडियन्ट सिरिज जसमा ग्रेडियन्ट भनेको कति हो त, जी भनेको 20% that is 0.2 हो। अनि यसमा अब जोमेट्रिक ग्रेडियन्ट सिरिजको फर्मुला हेर्ने हो भने हामीसँग के छ त, जोमेट्रिक ग्रेडियन्ट सिरिजबाट हामी आइदर प्रेजेन्ट भ्याल्यु या त फ्युचर भ्याल्यु निकाल्न सक्छौँ, आइदर प्रेजेन्ट भ्याल्यु या त फ्युचर भ्याल्यु निकाल्न सक्छौँ। अब प्रेजेन्ट भ्याल्यु निकाल्ने हो भने सपोज मेरो क्यास फ्लो डायग्राम यस्तो छ यहाँनिर। ल, सपोज मेरो क्यास फ्लो डायग्राम चाहिँ यस्तो छ र मेरो पहिलो वर्षको अन्त्यमा मेरो क्यास भनेको A1 छ भने अब यहाँनिर के हुन्छ त, यो 0 1 2 3 एन्ड सो अन होला। अब मैले यहाँबाट प्रेजेन्ट भ्याल्यु निकाल्न खोजेँ भने के हुन्छ त, मेरो A1 1 minus 1 plus G by 1 plus आईको power n divided by I minus G हुन्छ। ल, यो के हो त, मेरो जोमेट्रिक ग्रेडियन्ट सिरिजमा पीको भ्यालु निकाल्ने मेरो फर्मुला हो, प्रेजेन्ट वर्थ निकाल्ने फर्मुला हो। भनेपछि अब मैले यो फर्मुला लाएँ भने मेरो अब यो वाला क्यास कहाँ आएर बस्छ, यो वाला क्यास मेरो जेरोमा आएर बस्छ। अब यो जेरोमा आएको क्यासलाई मैले फेरि के गर्नु पर्यो, मैले फेरि एनुअलमा फाल्नु पर्यो। अब यसलाई एनुअलमा फाल्नको लागि मैले फेरि पनि के गर्नुपर्छ, मैले फेरि पनि I into 1 plus आईको power n divided by 1 प्लस आईको पावर एन माइनस 1 अथवा क्यापिटल रिकभरी फ्याक्टरले मैले यसलाई के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ। ल, यति गरिसकेपछि मेरो जोमेट्रिक ग्रेडियन्ट सिरिजमा भएको क्यास फ्लो केमा चेन्ज हुन्छ? एनुअल इक्विभ्यालेन्ट क्यास फ्लोमा चेन्ज हुन्छ, एनुअल इक्विभ्यालेन्ट कस्टमा चेन्ज हुन्छ। ल, अब म यसमा पनि त्यही नै कुरा गर्न गइरहेको छु। अब सुरुमा मैले एनुअल इक्विभ्यालेन्ट कस्ट निकाल्नको लागि सुरुमा यसलाई यो इन्भेस्टमेन्ट र स्याल्भेज भ्यालुलाई म के गर्छु? एनुअलमा कन्भर्ट गर्छु। 1 lakh into 0.15 into 1.15 को पावर 2 डिभाइडेड बाई 1.15 को power 2 minus 1 minus 51,000 0.15 divided by 1.15 को पावर 2 माइनस 1 प्लस। अब मेरो यो केसमा मेरो A1 को भ्यालु कति हुने भयो? यो भनेको मेरो A1 हो। A1 भनेको 22,000 भनेपछि 22,000 1 minus 1 plus G 1 plus 0.2, किन भन्दा मेरो अपरेटिङ कस्ट भनेको प्रत्येक वर्ष 20%ले बढिरहेको छ। 20%ले बढिरहेको भएर मेरो जीको भ्यालु भनेको 20%, that is 0.2। 1 plus I भनेको MARR 0.15, N भनेको 2 divided by I minus G भनेको 0.15 माइनस 0.2। अब यसलाई एनुअलमा लग्नको लागि 0.15 इन्टु 1.15 को पावर 2 डिभाइडेड बाई 1.15 को पावर 2 माइनस 1 गर्नु पर्यो। ल, यति गर्दाखेरि हाम्रो एनुअल इक्विभ्यालेन्ट कस्ट भनेको कति आउँछ? $61,837 आउँछ, $61,837 आउँछ। त्यसै गरी अब मेरो तेस्रो वर्षसम्म मैले च्यालेन्जरलाई चलाएँ भने, तेस्रो वर्षसम्म मैले च्यालेन्जरलाई चलाएँ भने 0 1 2 3, मेरो इनिसियल इन्भेस्टमेन्ट भनेको 1,22,000, 26400, 26400। त्यसै गरी मेरो तेस्रो वर्षको अपरेटिङ कस्ट भनेको 31680, 31680 र स्याल्भेज भ्याल्यु भनेको तेस्रो वर्षको अन्त्यमा मेरो स्याल्भेज भ्याल्यु भनेको 43350, 43350। ल, अब मैले एनुअल इक्विभ्यालेन्ट कस्ट निकालेँ भने सुरुमा म इन्भेस्टमेन्ट र स्याल्भेज भ्याल्युको निकाल्छु। 2 3 4 5, 1 lakh 0.15 into 1.15 को पावर 3 डिभाइडेड बाई 1.15 को power 3 minus 1 minus 43350 divided by 0.15 divided by 1.15 को पावर 3 माइनस 1 प्लस। अब यो जोमेट्रिक ग्रेडियन्ट सिरिजलाई म प्रेजेन्टमा लग्नको लागि मेरो ग्रेडियन्ट भनेको अझै पनि कति छ, सरी मेरो A1 को भ्याल्यु भनेको अझै पनि 22,000 नै छ। 1 माइनस 1 प्लस जी भनेको 0.2 डिभाइडेड बाई 1 प्लस I भनेको 0.15 को power 3 divided by I minus N I minus G भनेको 0.15 माइनस 0.2। अब यसलाई मैले एनुअलमा फाल्नु पर्यो। एनुअलमा फाल्नको लागि इन 0.15 इन्टु 1.15 को स्क्वायर डिभाइडेड बाई सरी 1.15 को क्युब डिभाइडेड बाई 1.15 को क्युब माइनस 1। यति गर्दाखेरि हाम्रो एनुअल इक्विभ्यालेन्ट कस्ट भनेको 57559 आउँछ। ल, अब म यो दुईटा एनुअल इक्विभ्यालेन्ट कस्टको एक्सप्रेसन हेरेर अब म यसमा के जेनेरलाइज गर्न सक्छु भन्दाखेरि मेरो यसमा भेरिएबल भनेको के मात्रै रहेछ भन्दाखेरि एउटा भनेको एन रहेछ। यो एन भनेको मेरो भेरिएबल हो, यो एन भनेको मेरो भेरिएबल हो, एन भनेको मेरो भेरिएबल हो र यो सेल्भेज भ्याल्यु भनेको पनि मेरो के हो, भेरिएबल हो। यो सेल्भेज भ्याल्यु भनेको मेरो भेरिएबल हो। अब म क्यालकुलेटरमा के गर्छु भन्दाखेरि अब म क्यालकुलेटरमा एउटा फर्मुला सेट गर्छु। एउटा फर्मुला के सेट गर्छु भन्दाखेरि, किन भन्दाखेरि मेरो अरू भ्याल्यु त सबै सेम छ, यो मैले हाइलाइट गरेको भ्याल्युहरू बाहेक अरू भ्याल्यु त सबै एक्सप्रेसनमा सेम नै आउने रहेछ। भनेपछि why not Take advantage of calculator and save time. So अब मैले क्यालकुलेटरको लागि एउटा फर्मुला यसरी बनाउँछु कि 1 लाख 1 2 3 4 5 0.15 into 1.15 को power x divided by 1.15 को power x minus 1 minus यसलाई y लेख्छु, 0.15 divided by 1.15 को पावर, सरी, 1.15 को पावर x minus 1। मैले एनलाई x लेखेँ, सेल्भेज भ्यालुलाई y लेखेँ। 22,000 1 minus 1 plus 0.2 divided by 1 plus 0.15 को पावर n भनेको x divided by 0.15 minus 0.2। अनि यसलाई म फेरि एनुअलमा फाल्नु पऱ्यो। एनुअलमा फाल्नको लागि 0.15 into 1.15 को power x divided by 1.15 को पावर x minus 1 गर्छु। ल, अब क्यालकुलेटरमा यो इक्वेसन टाइप गर्नुहोस् र अब फोमा अब एनुअल इक्विभ्यालेन्ट कस्ट 4 निकाल्ने बेलामा अब एक्सको भ्यालु कति पुट गर्नु पर्यो? एक्सको भ्यालु 4 पुट गर्नु पर्यो। वाइको भ्यालु भनेको 4 वर्षसम्म चलाउँदा 4 वर्षको अन्त्यमा सेल्भेज भ्यालु कति छ? 36848। वाइको भ्यालु कति राख्नु पर्यो? 36848 राख्नु पर्यो। र यति गर्दाखेरि मेरो एइसी 4 भनेको कति आउन जान्छ? यो भनेको $56,249 आउँछ। त्यसै गरी अब 5 नम्बरमा एइसी 5 निकाल्ने बेलामा एक्सको भ्यालु 5 राख्नु पर्यो, वाइको भ्यालु भनेको कति राख्नु पर्यो? वाइको भ्यालु भनेको 31320 राख्नु पर्यो। वाइको भ्यालु भनेको 31320 राख्नु पर्यो। यति गर्दा मेरो एनुअल इक्विभ्यालेन्ट कस्ट फर 5 भनेको कति आउँछ? 56312 आउँछ। त्यसै गरी 6, 7, 8। अब 6मा एक्सको भ्यालु कति राख्नु पर्यो? 6 राख्नु पर्यो। 7मा वाइ एक्सको भ्यालु भनेको 7 राख्नु पर्यो र 8मा एक्सको भ्यालु भनेको 8 राख्नु पर्यो। 6मा वाइको भ्यालु भनेको कति राख्नु पर्यो? 6मा वाइको भ्यालु भनेको 26622, 26622 राख्नु पर्यो, 26622 राख्नु पर्यो। अब एक्स 7, 7को लागि वाइ भनेको 22629 राख्नु पर्यो, वाइ भनेको 22629 राख्नु पर्यो। त्यसै गरी अब 8 वर्षसम्म च्यालेन्जरलाई चलाउँदा वाइको भ्यालु भनेको कति राख्नु पर्यो? 19235 राख्नु पर्यो, 19235 राख्नु पर्यो। र यति राख्दाखेरि मेरो एनुअल इक्विभ्यालेन्ट कस्ट कति आउँछ? एनुअल इक्विभ्यालेन्ट कस्ट भनेको 57206, एनुअल इक्विभ्यालेन्ट कस्ट 7 भनेको 58695 र एनुअल इक्विभ्यालेन्ट कस्ट 8 भनेको 60656 आउने रहेछ। ल, मैले च्यालेन्जरको कामलाई पनि यसरी सकाएँ। अब यसरी सकाइसकेपछि अब मैले फेरि एनुअल इक्विभ्यालेन्ट कस्ट कुन कति वर्षसम्म च्यालेन्जरलाई चलाउँदा मिनिमम आएको छ त्यो हेर्नु पर्यो। अब मेरो मिनिमम एनुअल इक्विभ्यालेन्ट कस्ट भनेको कति आएको छ एकचोटि हेरौँ त। एनुअल इक्विभ्यालेन्ट कस्ट मिनिमम कहाँ आएको छ? 77,000बाट 61,000मा घट्यो, 61,000बाट 57,000मा घट्यो, 57,000बाट 56,249मा घट्यो र यहाँबाट के भयो? 56,312मा बढ्यो। भनेपछि मेरो मिनिमम एनुअल इक्विभ्यालेन्ट कस्ट भनेको कति रहेछ? 56,249 रहेछ, जुन कतिौँ वर्ष च्यालेन्जर चलाउँदा आएको छ, 4 वर्षसम्म च्यालेन्जरलाई चलाउँदा आएको छ। भनेपछि मेरो economic service life of Challenger भनेको कति हुने भयो? 4 इयर्स हुने भयो। के हुने भयो? Economic service life of Challenger भनेको कति हुने भयो? च्यालेन्जर भनेको 4 इयर्स हुने भयो विथ एनुअल इक्विभ्यालेन्ट कस्ट कति? विथ एनुअल इक्विभ्यालेन्ट कस्ट भनेको 56249, विथ $56,249। ल, अब मैले यति गरिसकेपछि मेरो क्वेसनले सोधेको फर्स्ट पार्ट सक्यो, find economic service life of both alternatives भन्ने मेरो एउटा पार्ट सक्यो। अब मैले बेस्ट रिप्लेसमेन्ट स्ट्राटेजी खोज्नु छ, मैले बेस्ट रिप्लेसमेन्ट स्ट्राटेजी खोज्नु छ। अब त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि मैले डिफेन्डर र च्यालेन्जरको कम्बिनेसनहरू बनाउनु पर्यो। के गर्नु पर्यो? डिफेन्डर र च्यालेन्जरको कम्बिनेसनहरू बनाउनु पर्यो। अब यो कम्बिनेसन के हुनसक्छ, जति पनि बन्न सक्छ कम्बिनेसनहरू, कम्बिनेसन धेरैवटा बन्न सक्छ। अब त्यसमा हामीलाई चाहिने भनेको के हो? बेस्ट कम्बिनेसन हो। हामीलाई चाहिने भनेको बेस्ट कम्बिनेसन हो, बेस्ट कम्बिनेसन हो। अब यसको लागि म सुरुमा एउटा समरी जस्तो बनाउँछु है त। सुरुमा एउटा समरी जस्तो बनाउँछु। समरी के बनाउँछु भन्दाखेरि म इन्ड अफ इयर 1 2 3 4 5 6 सम्म बनाएँ, किन भन्दाखेरि मेरो डिफेन्डर भनेको 6 वर्षसम्म मात्रै छ। मैले 6 वर्षसम्मको लागि 6 वर्षसम्म मात्रै बनाएँ अहिले। ल, एनुअल इक्विभ्यालेन्ट कस्ट यहाँनिर डिफेन्डरको, यतापट्टि एनुअल इक्विभ्यालेन्ट कस्ट च्यालेन्जरको हेरौँ है त। ल, यो मैले अघि क्यालकुलेट गरेको भ्यालुहरू नै मैले सरासरी यहाँ लेखिदिन्छु। 53800, 52033, 54687, 58442, 62578 र 66824। त्यसै गरी च्यालेन्जरको लागि 77000, 61837, 57559, 56249, 56312 र 57206 छ। ल, अब यहाँ हाम्रो डिफेन्डरको मिनिमम एनुअल इक्विभ्यालेन्ट कस्ट भनेको दोस्रो वर्षमा आएको थियो र च्यालेन्जरको भनेको चौथो वर्षमा आएको थियो। ल, अब हामीले के गर्नु पर्यो त भन्दाखेरि अब हामीले कम्बिनेसन बनाउनु पर्यो। के को भन्दाखेरि डिफेन्डर र च्यालेन्जरको फर बेस्ट रिप्लेसमेन्ट स्ट्राटेजी भनेको अब डिफेन्डर कति वर्ष चलाउँदा र च्यालेन्जर कति वर्ष चलाउँदा चाहिँ हामीलाई फाइदा हुन्छ। हामीले टोटल फर्मको कन्ट्र्याक्ट भनेको कति हो? 8 वर्षको कन्ट्र्याक्ट हो। 8 वर्षको कन्ट्र्याक्टमा मैले कति वर्ष डिफेन्डर चलाउँछु, कति वर्ष डिफेन्डर चलाउँ र कति वर्ष च्यालेन्जर चलाउँ, त्यो चाहिँ मैले अब निकाल्नु पर्नेछ। त्यसको बेस्ट कम्बिनेसन मैले के गर्नु पर्यो, निकाल्नु पर्यो। त्यसको लागि म केही कम्बिनेसनहरू लेख्छु। अब म केही के गर्छु, कम्बिनेसन्सहरू लेख्छु। Okay, some likely replaceable combinations. ल, अब मैले यहाँ केही कम्बिनेसन्सहरू लेख्छु। ल, पहिलो कम्बिनेसन भनेको म डिफेन्डर चलाउँदै चलाउँदिनँ, होइन, म डिफेन्डर चलाउँदै चलाउँदिनँ र पहिलो 4 वर्ष म के गर्छु, च्यालेन्जर चलाउँछु र दोस्रो 4 वर्ष फेरि के गर्छु, म अर्को च्यालेन्जर चलाउँछु। भन्न खोजेको म डिफेन्डर चाहिँ चलाउँदै चलाउँदिनँ, च्यालेन्जर सुरुमा 4 वर्ष चलाउँछु र त्यो च्यालेन्जरलाई फेरि नयाँ च्यालेन्जरले रिप्लेस गरेर फेरि म अर्को 4 वर्ष के गर्छु, च्यालेन्जर नै चलाउँछु। ल, त्यसै गरी अर्को भनेको अब म डिफेन्डर 1 वर्ष चलाउँछु, च्यालेन्जर 4 वर्ष चलाउँछु र फेरि नयाँ च्यालेन्जर 3 वर्ष चलाउँछु। ठिक छ, टोटल कति वर्ष पुग्नु पर्यो, 8 वर्ष चलाउनु पर्यो, भनेको 1 4 5, 5 प्लस 3 8। त्यसै गरी अर्को कम्बिनेसन भनेको डिफेन्डर 2 वर्ष चलाउँछु, च्यालेन्जर म 4 वर्षै चलाउँछु र फेरि नयाँ च्यालेन्जर 2 वर्ष चलाउँछु। यसरी पनि 8 वर्ष पुर्याउन मिल्यो। त्यसै गरी अर्को भनेको डिफेन्डर म 3 वर्ष चलाउँछु, च्यालेन्जर 4 वर्ष चलाउँछु र फेरि नयाँ च्यालेन्जर 1 वर्ष चलाउँछु। यो गर्न पनि पाइयो। त्यसै गरी अर्को कम्बिनेसन भनेको डिफेन्डर म 4 वर्ष चलाउँछु, च्यालेन्जर पनि 4 वर्ष चलाउँछु। त्यसै गरी अर्को कम्बिनेसन भनेको डिफेन्डर म 3 वर्ष चलाउँछु, च्यालेन्जर म 5 वर्ष चलाउँछु। ल, यसरी मैले यहाँ 6वटा कम्बिनेसन लेखेको छु। अरू पनि थुप्रै कम्बिनेसन्सहरू चाहिँ पोसिबल हुन्छन्। ल, अब के गर्नु पर्यो त भन्दाखेरि हामीले कम्बिनेसन्सहरू चाहिँ यसरी सेलेक्ट गर्नु पर्यो कि हाम्रो खर्च चाहिँ के आओस् त, मिनिमम आओस्, हाम्रो खर्च मिनिमम आओस्।
त्यसको लागि के गर्न सकिन्छ त भन्दाखेरि हाम्रो डिफेन्डर र च्यालेन्जरको इकोनोमिक सर्भिस लाइफ जति छ, इकोनोमिक सर्भिस लाइफ जति छ त्यसकै अराउन्डको कम्बिनेसनहरू बनाउने। भनेको इकोनोमिक कम्बिनेसन भनेको हाम्रो के हो त भन्दाखेरि डिफेन्डरको 2 हो, च्यालेन्जरको 4 हो। भनेपछि 2 र 4को नजिक नजिकै डिफेन्डर र च्यालेन्जरलाई खेलाउने। ल, अब एकचोटि यो छवटै कम्बिनेसनको अब हामी यसमा चाहिँ के गर्छौँ त, प्रेजेन्ट वर्थ क्यालकुलेसन गर्छौँ, प्रेजेन्ट वर्थ क्यालकुलेसन गर्छौँ। अनि जसको प्रेजेन्ट वर्थ मिनिमम आउँछ त्यो नै हाम्रो के हो त, त्यो नै हाम्रो बेस्ट कम्बिनेसन हो। ल, अब एक एक गर्दै सबै कम्बिनेसन्सहरू हेरौँ है त। ल, सुरुमा अप्सन ए हेरौँ, सुरुमा अप्सन ए हेरौँ। अप्सन ए भनेको डिफेन्डर म चलाउँदै चलाउँदिनँ, च्यालेन्जर पहिलो 4 वर्ष चलाउँछु, फेरि नयाँ च्यालेन्जर अर्को 4 वर्ष चलाउँछु। भनेपछि अब हाम्रो क्यास फ्लो डायग्राम कस्तो हुने भयो त, 1 2 3 4 5 6 7 8। ल, अब 0 1 2 3 4 5 6 7 8। ल, अब मैले पहिलो 4 वर्षमा च्यालेन्जर चलाएँ भने मैले 4 वर्ष च्यालेन्जर चलाउँदाखेरि मेरो एनुअल इक्विभ्यालेन्ट कस्ट कति हो, 56249, 56249 भनेको पहिलो 4 वर्षमा मेरो एनुअल इक्विभ्यालेन्ट कस्ट भनेको 56249 हो। त्यसै गरी दोस्रो 4 वर्ष पनि म के गरिरहेको छु, च्यालेन्जरै चलाइरहेको छु। भनेपछि अर्को 4 वर्ष चलाउँदाखेरि मेरो एनुअल इक्विभ्यालेन्ट कस्ट कति हो, 56249 नै हो। कति हो, 56249 नै हो। यो पनि कति हो, 56249 नै हो। अब यसलाई मैले के गर्नु पर्यो, प्रेजेन्ट वर्थ क्यालकुलेसन गर्नु पर्यो। यसको प्रेजेन्ट वर्थ क्यालकुलेसन गर्नु पर्यो। अब मसँग एउटा के रिलेसन छ, मसँग एलाई पीमा लाने रिलेसन के छ त भन्दाखेरि P equals to A I into 1 plus आईको पावरमा an, न्युमिरेटरमा 1 plus आईको power an minus 1। ल, मसँग एउटा यो रिलेसन छ। अब म यो रिलेसन युज गरेर के गर्छु त, म यसको प्रेजेन्ट वर्थ क्यालकुलेट गर्छु। अब मेरो के छ त, 56249 भन्ने मेरो के छ, यो भनेको मेरो ए भयो। अब मैले यहाँबाट पी निकाल्नु पर्यो। भनेपछि अब मेरो के हुने भयो त, 56249 1 प्लस I भनेको 1.15को पावर एन भनेको 8 minus 1 divided by 0.15 into 1.15को power 8। ल, यति गर्दाखेरि मेरो प्रेजेन्ट वर्थ भनेको कति आउँछ, 252407 आउँछ, 252407 आउँछ। ल, त्यसै गरी अप्सन बीमा जान्छु। अप्सन बी भनेको डिफेन्डर 1 वर्ष चलाउँछु, च्यालेन्जर 4 वर्ष चलाउँछु, फेरि नयाँ च्यालेन्जर 3 वर्ष चलाउँछु। ल, अब यसको क्यास फ्लो डायग्राम कस्तो बन्छ, 2 3 4 5 6 7 8। ल, यसको क्यास फ्लो डायग्राम कस्तो बन्छ भन्दाखेरि 0 1 2 3 4 5 6 7 8। ल, अब डिफेन्डर मैले 1 वर्ष चलाएँ भने, डिफेन्डरको एनुअल इक्विभ्यालेन्ट कस्ट भनेको 53800, कति, 53800, यो भनेको 53800 हुने भयो। त्यसपछि म च्यालेन्जर 4 वर्ष चलाउँछु। 4 वर्ष मैले च्यालेन्जर चलाउँदाखेरि मेरो एनुअल इक्विभ्यालेन्ट कस्ट भनेको 56249, 56249। 4 वर्षसम्म मेरो एनुअल इक्विभ्यालेन्ट कति, 56249, 56249। त्यस पछाडि अर्को 3 वर्ष म च्यालेन्जर चलाउँछु। अर्को 3 वर्ष च्यालेन्जर चलाउँदाखेरि मेरो एनुअल इक्विभ्यालेन्ट कस्ट भनेको 57559, 57559, 57559। ल, अब मैले के गर्नु पर्यो, प्रेजेन्ट वर्थ क्यालकुलेट गर्नु पर्यो। 53800लाई 1.15 टाइम्स माइनस 1 गरेँ भने यो यहाँ आएर बस्यो, प्लस अब मैले यो पीलाई एमा सरी यो एलाई पीमा लग्यो भने मेरो पैसा आएर कहाँ बस्छ, पहिलो वर्षको अन्त्यमा आएर बस्छ। भनेको 56249लाई मैले 1.15 को power 4 minus 1 divided by 0.15 into 1.15 को पावर 4 गरेँ भने मेरो पैसा कहाँ आएर बस्यो? पहिलो वर्षको अन्त्यमा आएर बस्यो। इन्टु 1.15 को पावर माइनस 1 गरेँ भने अब यहाँको पैसा कहाँ गयो? जेरोमा गयो। प्लस अब मैले यो सिक्स्थ, सेभेन्थ र एट्थ इयरको एलाई पीमा लगेँ भने मेरो पैसा आएर यहाँ पाँचौँ वर्षको अन्त्यमा आएर बस्छ। यसलाई मैले 57559 into 1.15 को power 3 minus 1 divided by 0.15 into 1.15 को पावर 3 इन्टु 1.15 को पावर माइनस 5 गरेँ भने यो यहाँ आएर बसेको पैसा अब यो फिफ्थबाट कहाँ जान्छ? जेरोमा गएर बस्छ। ल, यति गर्दाखेरि मेरो आउँछ $251,765 आउँछ। एकचोटि क्यालकुलेसन चेक गर्नु होला है। ल, त्यस पछाडि अब अप्सन सीमा जाउँ। अप्सन सीमा के छ? अप्सन सीमा डिफेन्डर 2 वर्ष चलाउँछु, डिफेन्डर 2 वर्ष चलाउँछु, च्यालेन्जर 4 वर्ष चलाउँछु, फेरि नयाँ च्यालेन्जर 2 वर्ष चलाउँछु। ल, अब मेरो क्यास फ्लो डायग्राम कस्तो बन्ने भयो त? 4 5 6 1 1 2 3 4 5 6 7 8। ल, पहिलो 2 वर्ष म डिफेन्डर चलाउँछु। पहिलो 2 वर्ष डिफेन्डर चलाउँदाखेरि मेरो एनुअल इक्विभ्यालेन्ट कस्ट भनेको कति आउँछ? 52033, 52033, 52033। त्यसै गरी अर्को 4 वर्षसम्म मैले च्यालेन्जर चलाउँदाखेरि मेरो एनुअल इक्विभ्यालेन्ट कस्ट भनेको 56249, 56249, 56249, 56249। त्यसै गरी सेभेन्थ र एट्थमा 2 वर्ष मैले च्यालेन्जर चलाउँदाखेरि, 2 वर्षसम्म मैले च्यालेन्जर चलाउँदाखेरि मेरो एनुअल इक्विभ्यालेन्ट कस्ट भनेको 61837, 61837, 61837, 61837। ल, अब यसलाई पनि मैले के गर्नु पर्यो? प्रेजेन्ट वर्थमा लग्नु पर्यो। प्रेजेन्ट वर्थमा लग्दाखेरि 52033लाई मैले 0.15, सरी, यसलाई मैले 1.15 को power 2 minus 1 divided by 0.15 into 1.15 को पावर 2 गर्छु। प्लस यति गर्दाखेरि मेरो यो पैसा कहाँ आएर बस्यो? यहाँ जेरोमा आएर बस्यो। प्लस 56249लाई म प्रेजेन्टमा लगेँ भने एलाई पीमा लग्ने, एलाई पीमा कन्भर्ट गर्ने फर्मुला युज गरेँ भने मेरो पैसा आएर यहाँ दोस्रो वर्षको अन्त्यमा आएर बस्छ। 1.15 को power 4 minus 1 divided by 0.15 into 1.15 को पावर 4 गरेँ भने मेरो पैसा आएर दोस्रो वर्षको अन्त्यमा बस्यो। यसलाई मैले फेरि कहाँ लग्नु पर्यो? यसलाई फेरि मैले यहाँ लिएर आउनु पर्यो। त्यसको लागि मैले 1.15 को पावर माइनस 2 गरिदिएँ। प्लस 61837, 61837लाई यसलाई मैले एलाई पीमा कन्भर्ट गर्ने फर्मुला युज गरेँ भने मेरो पैसा आएर छैटौँ वर्षको अन्त्यमा आएर बस्छ। 1.115 को power 2 minus 1 divided by 0.15 into 1.15 को पावर 2 गऱ्यो भने यहाँ छैटौँ वर्षको अन्त्यमा आएर बस्यो। यसलाई मैले 1.1 in sorry यसलाई मैले 1.15 को पावर माइनस 6 गरिदिएँ भने यो मेरो अब कहाँ आएर बस्छ? जेरोमा आएर बस्छ। र यति गर्दाखेरि मेरो $249,479 भन्ने प्रेजेन्ट वर्थ आयो। त्यसै गरी अब म अप्सन डीमा जान्छु। अप्सन डीमा मेरो के छ? म डिफेन्डर 3 वर्ष, च्यालेन्जर 4 वर्ष र अर्को च्यालेन्जर 1 वर्ष युज गर्न खोजिरहेको छु। अब यसमा मेरो क्यास फ्लो डायग्राम कस्तो बन्छ? 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8। ल, अब म सुरुको 3 वर्ष डिफेन्डर युज गर्छु।
सुरुको 3 वर्ष डिफेन्डर युज गर्दाखेरि मेरो एनुअल इक्विभ्यालेन्ट कस्ट भनेको कति हो? 54687, 54687। त्यस पछाडि म 4 वर्षसम्म के गर्छु? च्यालेन्जर युज गर्छु। 4 वर्षसम्म च्यालेन्जर युज गर्दाखेरि मेरो एनुअल इक्विभ्यालेन्ट कस्ट भनेको 56249, 56249, 56249, 56249। र एक वर्ष मैले च्यालेन्जर चलाउँदाखेरि मेरो एक वर्ष च्यालेन्जर चलाउँदाखेरि मेरो खर्च भनेको 77,000, 77,000। ल, अब मैले यहाँबाट के गर्नु पर्यो? प्रेजेन्ट वर्थ निकाल्नु पर्यो। 54687लाई 1.15 को power 3 minus 1 divided by 0.15 into 1.15 को पावर 3 गऱ्यो भने यो पैसा मेरो जेरोमा आएर बस्यो। प्लस 56249लाई 1.15 को power 4 minus 1 divided by 0.15 into 1.15 को पावर 4 गऱ्यो भने मेरो यो पैसा तेस्रो वर्षको अन्त्यमा आएर बस्यो। यसलाई मैले इन्टु 1.15 को पावर माइनस 3 गरेँ भने यो मेरो कहाँ आएर बस्छ? जेरोमा आएर बस्छ। प्लस अब यो 77,000लाई मैले सिधै जेरोमा लग्नको लागि के गरेँ त? यसलाई मैले 1.15 को पावरमा माइनस 8 गरिदिन सकेँ। ल, यति गर्दाखेरि मेरो प्रेजेन्ट वर्थ भनेको कति आउँछ? 255624 आउँछ। ल, अब मेरो अर्को अप्सन चेक गर्छु म, अप्सन ई। अप्सन ईमा के छ मेरो? म डिफेन्डरलाई 4 वर्ष चलाउँछु, च्यालेन्जरलाई पनि 4 वर्ष चलाउँछु। डिफेन्डरलाई 4 वर्ष, च्यालेन्जरलाई पनि 4 वर्ष चलाएर हेर्छु के हुने रहेछ त। 1 2 3 4, 1 2 3 4, 1 2 3 4 5 6 7 8 0। ओके, अब म डिफेन्डरलाई 4 वर्ष चलाउँदाखेरि मेरो एनुअल इक्विभ्यालेन्ट कस्ट कति आउँछ? 58442, 58442 आउने रहेछ। 58442, 58442। त्यसै गरी अर्को 4 वर्ष मैले च्यालेन्जर चलाउँदाखेरि च्यालेन्जरको एनुअल इक्विभ्यालेन्ट कस्ट कति आउँछ? 56249, 56249, 56249, 56249। ल, अब म के गर्छु? प्रेजेन्ट वर्थ क्यालकुलेसन गर्छु। प्रेजेन्ट वर्थ 58442 1.15 को power 4 minus 1 divided by 0.15 into 1.15 को पावर 4 गऱ्यो भने यो पैसा मेरो कहाँ आयो? यो पैसा मेरो जेरोमा आएर बस्यो। प्लस 56249 1.15 को power 4 minus 1 divided by 0.15 into 1.15 को पावर 4 गऱ्यो भने यो पैसा मेरो चौथो वर्षको अन्त्यमा आएर बस्यो। अब यसलाई मैले 1.15 को पावर माइनस 4ले मल्टिप्लाई गरेँ भने मेरो यो चौथो वर्षको अन्त्यमा भएको पैसा कहाँ जान्छ? जेरोमा गएर बस्छ। यति गर्दाखेरि मेरो पैसा कति आयो? 258668 डलर आयो। ल, त्यसै गरी हाम्रो लास्ट अप्सन भनेको option number E, sorry option number F। Option number एफमा मैले के भनेको थिएँ? म डिफेन्डर 3 वर्ष युज गर्छु, च्यालेन्जर चाहिँ 5 वर्ष युज गर्छु भनेको थिएँ। अब यो के हुने भयो त? 2 3 4 5 6 7 8। ल, पहिलो 3 वर्ष म के गर्छु? डिफेन्डर युज गर्छु। पहिलो 3 वर्ष म डिफेन्डर युज गर्छु। पहिलो 3 वर्ष डिफेन्डर युज गर्दाखेरि एनुअल इक्विभ्यालेन्ट कस्ट कति हुन्छ? 54687, 54687, 54687। त्यसै गरी अब 5 वर्षसम्म मैले च्यालेन्जर युज गर्दाखेरि एनुअल इक्विभ्यालेन्ट कस्ट कति हुन्छ? 56312। कति हुन्छ? 56312, 56312। अब मैले निकाल्नु पर्यो प्रेजेन्ट वर्थ। प्रेजेन्ट वर्थ निकाल्न 54687 टाइम्स 1.15 को power 3 minus 1 divided by 0.15 into 1.15 को पावर 3 गऱ्यो भने यो पैसा मेरो जेरोमा आएर बस्यो। Plus 56312 times 1.15 को power 5 minus 1 divided by 0.15 into 1.15 को पावर 5 गऱ्यो भने मेरो यो पैसा आएर तेस्रो वर्षको अन्त्यमा बस्यो। यसलाई 1.15 को पावर माइनस 3ले मल्टिप्लाई गरेपछि यो तेस्रो वर्षको अन्त्यमा भएको पैसा कहाँ गयो? जेरोमा गएर बस्यो। यसो यति गर्दाखेरि मेरो आउँछ 248980 आयो। ल, मैले छवटै कम्बिनेसनको के गरेँ? प्रेजेन्ट वर्थ निकालेँ। अब प्रेजेन्ट वर्थ मिनिमम कहाँ आयो? 252, 251, 249, 255, 258, 248 भनेपछि हाम्रो मिनिमम कहाँ आयो त? हाम्रो मिनिमम कस्ट भनेको कहाँ आयो? हाम्रो मिनिमम कस्ट भनेको अप्सन नम्बर एफमा आयो। हाम्रो के आयो त भन्दाखेरि मिनिमम कस्ट भनेको कहाँ आयो? अप्सन नम्बर एफमा आयो मिनिमम कस्ट। अब हामीले कन्क्लुजनमा के लेख्नु पर्यो भन्दाखेरि hence option F D3 and C5 is the best replacement strategy. That is के हो त? Retain the defender for 3 years, 3 वर्षसम्म डिफेन्डरलाई नै चलाउने, त्यस पछाडि के गर्ने? पर्चेज the challenger, च्यालेन्जरलाई किन्ने and keep it for 5 years. 3 वर्षसम्म डिफेन्डरलाई नै चलाउने, त्यस पछाडि च्यालेन्जर किन्ने र 5 वर्षसम्म के गर्ने? च्यालेन्जरलाई चलाउने भनेर यति लेखिसकेपछि चाहिँ हाम्रो के भयो? यो क्वेसन कम्प्लिट भयो। यति भन्दै गर्दा मैले एउटा टास्क चाहिँ के छोडिदिएँ भन्दाखेरि एउटा अप्सन नम्बर जीमा D2 C6 राखेर एकचोटि चेक गर्नु होला है, यो चाहिँ चेक गर्नु होला। ल, केही कन्फ्युजन छ भने कमेन्ट गर्न सक्नुहुन्छ। Thank you.